संसारमा यस्ता बाउ पनि हुन्छ जसले आफ्नै झड्केलो छोरीलाई पनि छोड्दैन, नछोड्ने रहेछ, जसले बलात्कार गरेर लिएर झन्डै झन्डै मारिसकेको अवस्था थियो। मरेर चाहिँ मारेर चाहिँ फालेर चाहिँ फरार झड्केलो बाउको कारण यी नानी यानि पूजा गिरी हजुर यतिखेर मरेर बाँचेको अवस्थामा रहेको छ र मरेर बाँचेको अवस्थामा हुँदाखेरि र सहयोगी हातहरूको वन्दना केसी लगायतका सहयोगी हातहरूले गर्दाखेरि उहाँले यो जीवन पाएको छ। हजुर 6 महिना अगाडि आफ्नै झड्केलो बाउले बलात्कृत यी नानीको नाम हो पूजा गिरी। हजुर यतिखेर वन्दना केसी लगायतका धेरै अब सहयोगी हातहरूको कारण यतिसम्म भएको छ। अझ पनि उहाँको उपचार हुन निकै बाँकी छ र उहाँ विक्षिप्त अवस्था हुनुहुन्छ। उहाँको आमा हुनुहुन्छ। आमाबाट सुरु गरौँ। घटना कसरी भयो आमा? हजुरको नाम पहिला भन्नुहोस्।
मेरो नाम हिरामाया गिरी हो।
हजुर।
म यहीँ काठमाडौँ बस्थेँ जोरपाटीमा।
हजुर।
अनि त्यो कान्छी छोरी लिएर म मेडिकल कलेज गएको, खुट्टामा घाउ भएर अनि एक हप्ता राख्नुपर्छ, अपरेसन गर्नुपर्छ भन्नुभयो डक्टरले। अनि उहीँ भर नभएर म एक हप्ता बसेँ उहीँ हस्पिटलमै। त्यस पछाडि अनि त्यो दिन जुन दिन 13 गते यो घटना घटेको त्यही दिन कान्छी छोरीको यो माघको 13 गते घटना घटेको।
कुन महिनाको 13 गते हो यो? माघ 13 गते।
कान्छी छोरी लिएर हस्पिटल गएर अनि अपरेसन जुन दिन गरेको त्यही दिन बेलुका यो घटना घटेको। ऊ पनि गएको थियो। अनि काममा नगएर एउटा ज्याला मजदुरी गरेर खाने मान्छे हो, फ्याक्ट्रीमा काम गर्थ्यौँ। अनि बाउ
त्यो अपराधीको नाम के हो तपाईँको? अब श्रीमान होइन, पूर्व श्रीमान भन्ने कि वर्तमान भन्ने उहाँलाई?
हजुर, के को श्रीमान हुनु, श्रीमान भए यस्तो हुँदै हुँदैन थियो। अपराधीको नाम भोला यादव हो।
नाम के हो उहाँको?
अनि कान्छी छोरीलाई
कति वर्ष भयो उहाँसँग तपाईँ बिहा भएको त्यो बेला?
बिहा गरेको 18 वर्ष भयो।
18 वर्षको।
हजुर, घर जाउँ भन्दा घरै जान नमान्ने त्यसो गर्यो। अनि जन्म दर्ता चाहियो छोरीको भनेर बनाउन गएँ कान्छी छोरीको। त्यहाँबाट उसको घरमा श्रीमती रहेछ, माइतीले पालेको रहेछ, छोराछोरी भएको मान्छे, धनुषा जिल्ला टडिया घर।
कुन जिल्लाको हुन्छ उहाँ? हरिया घर।
हजुर हजुर।
तपाईँहरूको 18 वर्ष बिहा भयो।
अनि मैले जबरजस्ती जाउँ बाबुआमा देखाऊ भनेर अनि लिएर जाँदाखेरि घरमा बुढी छोराछोरी रहेछ, झुट बोलेर मसँग बिहे गरो बसो, जानै मानेन। अनि त्यस पछाडि जाउँ भनेर मैले लिएर गएपछि अनि सबैजना सहमति भएर झुट बोलेको रहेछ उसले भनेर मलाई केही भनेनन्, राम्रै गरेको थियो। आयौँ। अनि आएर त्यस पछाडि छोरी बिरामी भयो, बिरामी भएर हस्पिटल लगेको बेला मौका पारेर अनि 13 गते बेलुकाको घटना यो।
यी नानी पूजाको चाहिँ उमेर कति छ?
उसको 23 वर्ष भयो।
23 वर्षको उमेरमा, लाउन खाउँ उमेरमा आफ्नै झड्केलो बाबाबाट बलात्कृत भयो।
हजुर हजुर हजुर। अनि मारेरै हिँडेको, तेरो छोरी लास बनाएर हिँडेछु जा हेर्न भनेर उसले फोन गर्दा अनि म थाहा पाएको, म हस्पिटलमै थिएँ।
बलात्कृत मात्र होइन, मार्नेको उहाँले उल्टो धम्क्याएको तपाईँलाई,
अनि उसको छोराले मम्मी मोबाइल दिन्न भन्यो। अनि भन्दाखेरि किन आएर भन्दाखेरि मेरो मोबाइलमा ब्यालेन्स छैन, तपाईँको दिन्न भन्यो। अनि दिँदाखेरि बाबा मलाई दबाई लिएर आउन हात दुखिन्छ अहिले खाना लिएर आउँदा भन्दा मैले त्यसको छोरी मारेर हिँडिसकेँ, त्यहाँबाट तँ भाग भनेर छोरालाई भन्दाखेरि मैले थाहा पाएको। अनि त्यस पछाडि मेरो छोरीलाई के गर्दैछ खोइ मेरो छोरी भन्दाखेरि अनि तेरो छोरी मारेर लास बनाएर हिँडिसकेँ म भनेर उसले, हजुर उसले भनेर हिँड्यो।
उल्टो त्यो साहसपूर्वक भन्ने मान्छे।
अनि उसको छोरा पैसा लिएर आयो लिनलाई छोरी।
अनि छोरीलाई कुन अवस्थामा तपाईँले देख्नुभयो? कहाँ कहाँ भेटाउनु भयो?
अवस्थामा लास मात्रै हस्पिटलै लिएर गयो, उहीँ मेडिकल कलेज लिएर गयो छोरा चाहिँले। उहाँ एमआरआई गर्ने मिसिन छैन ट्रमा सेन्टरमा।
के एकदम ढुङ्गाले किसेको?
हजुर, अनि ट्रमा सेन्टरमा लानुहोस् भन्नुभयो उहाँहरूले।
अनि त्यो सबै अनुसन्धान गर्दाखेरि छोरीलाई के बलात्कारै गरेको हो कि होइन त उसले?
बलात्कार चाहिँ भएको छैन भन्नुभयो उहाँहरूले हस्पिटलमा चेक जाँच हुँदाखेरि।
सबै चेक गरेर बलात्कार भएको छैन।
हजुर, बलात्कार भयो होइन, हजुर, नमानेर मारेकै हो भनेर त्यस्तै भएको छ।
बलात्कार गर्न कोसिस गरेको थियो तर चाहिँ नमानेपछि उसले चाहिँ ढुङ्गाले हानेर मार्न खोज्यो। ए
अनि त्यस पछाडि आएँ म।
अहिले चाहिँ भोला यादव होइन, अहिले कुन जेलमा छ
अनि हजुर, अहिले पहिले बौद्धमा राखेको थियो त्यही दिन कि कति, त्यस पछाडि अहिले सेन्टर जेलमा हरे उहाँ।
भनेर ज्यान मुद्दामा उहाँलाई केस चलिसक्यो।
हजुर चलिसक्यो। अहिले उहाँ के अरे सुन्धारा सेन्टर जेलमा हरे।
अहिले अब छोरीको अवस्था कस्तो छ?
छोरीको अवस्था
मरेर बाँचेको अवस्था हो होइन, झन्डै 6 महिना
मारेर फ्याँकेर हिँडेको हो, लास थियो। उहाँहरूले देश विदेशमा सबै भएका दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। वन्दना दिदी, सम्झना दिदी सबले सहयोग गरेर मेरो छोरी बचाएर यहाँसम्म पारिदिनु भयो।
यतिसम्म भयो। पूजाको अवस्था यतिसम्म भयो।
हजुर, मरेको लास थियो, केही थिएन, ऋणै ऋण छ। अनि ऋण भए पनि उहाँहरूले सपोर्ट दिएर म त बोल्ने ओर्ने पागल जस्तो भएको थिएँ। वन्दना दिदीले सपोर्ट दिएर हौसला बढाएर म यहाँसम्म भएँ। अझै पनि मेरो दिमागै ठिक छैन।
त्यस्तो गरेर चिन्ता नगर्नु भनेर उहाँहरूले सम्झाएर कति गरेर।
अझ पनि हामी अब पूजालाई चाहिँ सहयोग गर्न सकिन्छ होइन, के के गर्नुपर्छ अवस्था?
हजुर, अझै दाँतको छ, धेरै पैसा लाग्छ भन्नुभएको छ डाक्टर साहबले।
दाँत पुरै छैन।
हजुर, 6वटा दाँत छैन, यो दाँत हाल्न धेरै पैसा लाग्छ भन्नुभएको छ उहाँले। आज त्यो फुकालेर ल्याएको तार अझै पनि धेरै छ।
ल अब एकचोटि म सहयोगी मन वन्दना केसीसँग कुराकानी गर्नु मन लाग्छ। वन्दनाजी नमस्कार।
नमस्ते, thank you.
अनि अब पूजाजीलाई तपाईँले सहयोग गर्नुभएको छ होइन, मरेर बाँचेको अवस्था छ होइन, यो अवस्थासम्म ल्याउनलाई चाहिँ तपाईँले के कस्तो सहयोग गर्नुपर्छ अलिकति हामीलाई जानकारी दिनुहोस् न, र सहयोगी मनलाई अझ अरू सहयोगी मनलाई कसरी आह्वान गर्नुहुन्छ तपाईँ?
सर्वप्रथम यहाँहरू जो जसले पनि हेर्नुभएको छ हाम्रो च्यानललाई अनि यो न्युजलाई, उहाँहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने यो जुन केस छ, हामी आफ्नै वरिपरि घटिरहेको घटनालाई धेरैले हाइड गरिरहेछ, अब्युजहरू यति धेरै भइरहेछ, लुकाइरहेछ, यस्तो भइरहेछ। म इङ्ल्यान्डबाट नेपाल आउने क्रममा इङ्ल्यान्डमा रहनुभएको मेरो साथीहरूलाई भने सानो सानो सहयोग भयो हामीलाई। इङ्ल्यान्डबाट हाम्रो इङ्ल्यान्डमा बस्ने सुनिता श्रेष्ठ मेरो साथी, अनि त्यहाँको क्रोइडन कम्युनिटी र नमस्ते नेपाल कम्युनिटीबाट एकदम राम्रो सहयोग भयो। अनि हाम्रो म्युजिसियन भाइहरू स्पेसली पवन भाइ अनि हाम्रो यो क्लासी जङ्सन अन्जन बुढाथोकी र कुटुम्ब ब्यान्डको मादक वादक हाम्रो राजु महर्जन, उहाँहरूले विशेष सहयोग गर्नुभयो र हामीले जति जे जुटाउन सक्थ्यौँ त्यो पैसाले हामीले पूजालाई उपचार गरेर यहाँसम्म ल्यायो। अलरेडी उहाँको पहिला ऋण थियो, त्यो ऋणलाई अब कसरी कभर गर्ने भन्ने कुरामा अलिअलि सोच्थ्यौँ, मैले सकेको सहयोग गरेँ। तर अहिले फेरि अस्तिको हप्ता ऊ जाँदाखेरि चाहिँ अझै पनि 5-6 लाख रुपियाँ लाग्ने भयो। त्यस कारणले गर्दाखेरि आज म यहाँ अलिकति न्युजको अगाडि किन आउनु पऱ्यो भन्दा, मिडियामा किन आउनु पऱ्यो भन्दा, म एक्लैले गरेर भएन होइन, यो सबैको घटना हो, यो सबैको चेली हो र यस्तो कुराहरूलाई हाइड नगरिकन पूजा आफै पनि अगाडि बढिगयो। मैले यो कुरालाई हाइड गर्नु खोजेको थिएँ र यस्तो अवस्थामा चाहिँ सानो सानो सहयोगले पनि होइन हामीलाई चाहिँ ठुलो नै उपकार हुन्छ। त्यही भएर यो न्युज मार्फत म भन्न चाहन्छु, तपाईँहरूको सानो सहयोगले पनि पूजाको जिन्दगी बन्न सक्छ र ऊ अगाडि बढ्छु भनेर हिम्मत लिएर अगाडि बढेको छ र उहाँ एउटा मानसिक तनावमा बसिरहनु भएको हिरा दिदीलाई पनि एउटा धेरै सहयोगको जरुरत छ, हौसलाको जरुरत छ, नत्र त यहाँ शारीरिक भन्दा मानसिक चिन्ताले धेरै खाइरहेको अवस्था छ। त्यही भएर यहाँ सम्पूर्ण जो जसले पनि यो न्युजलाई हेर्नु भएको छ, कृपया प्लिज सानोभन्दा सानो सहयोगहरूले गरिदिनु होला। Thank you.
हस्, धन्यवाद।